बालेन र हर्क दुईजना भिड्ने हो।
हो, तपाईँले सही कुरा गर्नु भएको छ है। मैले एकदम मनमा धेरै कुराहरू आइराखेको थिएँ क्या।
है, त्यसरी सोच्नु पर्यो नि त। अहिले दुवैजना नबनोस्, 6 महिनाको लागि यिनीहरूलाई टाइम खेर जान नदिउँ भन्दै हुनुहुन्छ। पछि गएर त दुईजनै भिड्ला र लास्टमा अर्को तेस्रो पक्षले चाहिँ चान्स पाउला नि त।
पाउला हो। त्यस कारणले गर्दाखेरि उहाँहरू जतिको मान्छेले अबको फिल्डमा आउँदाखेरि हामी एकै ठाउँमा मिलेर आउनुपर्छ भन्ने त बुझ्नु पर्यो नि त, पर्यो नि।
त्यसरी पनि सोच्नु पर्ला। हो।
यदि स्वच्छ छवि भएका व्यक्तिलाई अगाडि नसारेर पूर्व मन्त्री, पूर्व राष्ट्रपति, पूर्व फल्ना, पूर्व यो भन्दै अगाडि ल्याइन्छ भने जितेन बान्तावाले नेतृत्व गर्छ। हर्क साम्पाङ टिमको विद्रोह घोषणा गर्छौँ हामी।
एकअर्कामा लडेर नै देश बिगार्ने होइन, यो हामी पनि बुझेछौँ, उहाँहरू पनि बुझ्नुभएछ जस्तो लाग्यो हामीलाई।
हजुर
यसै कारणले हामी उहाँहरूको समय खेर नजाओस्, उहाँहरू नैतिकताको आधारमा चुनाव नलड्न पाओस् भन्ने नहोस्।
हजुर
यहाँ कोही पनि नचिनेको अनुहारहरू आएर चाहिँ यहाँनिर हामी हलिमली गर्न खोज्ने। हर्क साम्पाङलाई बाइपास गरिएर अब यो देशमा कुनै पनि खाका कोरिने छैन।
हजुर
अहिले यो 6 महिनाको लागि एउटा आमा चाहिएको हो ताकि सँगालेर राख्ने, त्यो एकदम निट एन्ड क्लिन जनताको पक्षमा, जेनजी ग्रुपको पक्षमा हुनु पर्यो त्यो है।
हजुर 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 हजुर। हेलो नमस्कार सबैजनालाई। हामी अहिले यहाँ भद्रकाली भन्छौँ यहाँ है, भद्रकालीको जङ्गी अड्डा भन्छौँ हामी यहाँ, आर्मी हेडक्वार्टर पनि भन्छौँ। यसमा हामी आइपुगिरहेका छौँ, जहाँ जेनजीहरू प्लस हर्क साम्पाङजी, बालेनजी अनि गोपी हमालजी लगायत सम्पूर्ण यहाँभित्र मिटिङको लागि बसिरहनु भएको छ। यसको लागि हामी हर्क साम्पाङ सरसँग आएर यहाँ प्रतीक्षामा छौँ, बाहिर कुरिरहेछौँ हामी। भित्र के के कुरो हुँदैछ हामी चाहिँ हेर्दैछौँ, कुर्दैछौँ है। भरेसम्ममा के के हुन्छ म अपडेटहरू गर्नेछु, तपाईँहरू हेर्दै गर्नुहोला।
सिधै लिँदैनौँ।
अजय सर, फेरि अहिले तपाईँलाई बालेन पनि चाहिँदैन, हर्क पनि चाहिँदैन अहिलेको 6 महिनाको लागि भन्नुहुन्छ।
चाहिँदैन भन्ने त्यसलाई नलिनुहोस्।
अब एउटा कुरो सुन्नुहोस् है मेरो, 6 महिनापछि फेरि बालेन र हर्क दुईजना भिड्ने हो
हो, तपाईँले सही कुरा गर्नु भएको छ है।
है, त्यसरी सोच्नु पर्यो नि त।
मैले एकदम मनमा धेरै कुराहरू आइराखेको थिएँ क्या।
अहिले दुवैजना नबनोस्, 6 महिनाको लागि यिनीहरूलाई टाइम खेर जान नदिउँ भन्दै हुनुहुन्छ। पछि गएर त दुईजनै भिड्ला र लास्टमा अर्को तेस्रो पक्षले चाहिँ चान्स पाउला नि त।
पाउला हो। त्यस कारणले गर्दाखेरि उहाँहरू जतिको मान्छेले अबको फिल्डमा आउँदाखेरि हामी एकै ठाउँमा मिलेर आउनुपर्छ भन्ने त बुझ्नु पर्यो नि त, पर्यो नि।
त्यसरी पनि सोच्नु पर्ला। हो।
हामीले के अझ बुझ्नु पर्यो भन्दाखेरि
अब बुझ्नु पर्यो जति कुरा त्यो।
हजुर
हामीले हर्क सर र बालेन सर जोसुकै आउनुभयो भने 6 महिनालाई चाहिएको होइन कि हामीलाई 4 देखि 5 वर्षको लागि चाहियो,
हजुर
पुरा कार्यकाल चाहिएको।
त्यो कार्यकाल चाहियो क्या। त्यो भएर बुझ्नु पर्यो क्या सबै जनताहरूले, या जेनजी भाइहरूले जोसुकै हुनुहुन्छ, जो प्रतिनिधि हुनुहुन्छ,
हजुर।
अहिले त्यसरी बुझ्नु
बुझ्नुभयो? यो 6 महिना चुनाव गरेर मात्र उहाँको काम सकिनु भएन क्या।
बुझ्न त बुझियो, तर फेरि यहाँ अलिकति विवादास्पद के भयो भने अहिले 6 महिनाको लागिलाई दुईजनालाई बन्न नदिउँ, पछि फेरि 6 महिनापछि दुईजना भिड्न दिउँ भने जस्तो कुरो भयो नि त यो त।
होइन, यस्तो यस्तो कुरा आयो कि अहिले चाहिँ तपाईँको
कोही पछि फिक्स हुनु पर्यो के, जस्तो अहिले म हुन्छु पछि तिमी हौ भन्ने एउटा फिक्स हुनु पर्यो के।
त्यो त कम्पिटिसनमा यस्तो भयो के।
उहाँहरू नैतिक व्यक्ति हुन्, आफैमा परामर्श गरेर त्यसपछि एकअर्काको विरुद्ध जाने काम गर्नुहुन्न उहाँ, यति विश्वास छ उहाँहरूमाथि हामीलाई।
हुन्न,
त्यसैले
त्यो त हो। त्यही भएर अघि मैले भने जस्तै हुनसक्छ के, अहिले 6 महिनाको लागि उहाँहरूलाई काम गर्ने ऊ छैन भन्नुहुन्छ तपाईँहरू होइन, 6 महिनाको लागि काम गर्ने टाइम इनफ छैन भन्नुहुन्छ।
हजुर काम गर्ने यहाँ अहिले अन्तरिम सरकारको त हजुर हजुर
पछि यही 6 महिनापछि अन्तरिम सरकार सकेपछि चुनावपछि बालेन र हर्क, बालेनको नि क्रेज छ, हर्कको नि क्रेज छ, आफ्नो आफ्नो क्रेजको लागि भोट हाल्दै गर्दा तेस्रो पक्षले जित्न सक्ने सम्भावना हुन्छ।
हजुर हजुर
यसमा ध्यान दिनु पर्यो नि त भन्न खोजेको।
यसलाई कुरा चाहिँ नबङ्ग्याम होइन।
तेस्रो पक्षले जित्न सक्ने सम्भावना हुन्छ, तर प्रत्यक्ष निर्वाचन हुँदा अगर संविधान संशोधन हो, प्रत्यक्ष निर्वाचन हुन्छ,
हजुर हजुर हजुर। ल भन्दै जानुहोस् त, भन्दै जानुहोस्।
प्रत्यक्ष निर्वाचन भयो भने उहाँहरू एक अर्कामा परामर्श गरेर त्यसपछि उठ्नु त्यो निर्वाचनमा खडा हुनुहुन्छ, उठ्नुहुन्छ है, यस्तो लाग्यो हामीलाई।
हजुर हजुर हजुर।
त्यसैले उहाँहरूको मिलेरै जानुहुन्छ।
दुईजना मिलेर जान सक्नुहुन्छ।
देश बनाउने अब हामी एकअर्कामा लडेर नै देश बिगार्ने होइन, यो हामी पनि बुझेछौँ, उहाँहरू पनि बुझ्नुभएछ जस्तो लाग्यो हामीलाई।
हजुर हजुर
यसै कारणले हामी उहाँहरूको समय खेर नजाओस्, उहाँहरू नैतिकताको आधारमा चुनाव नलड्न पाओस् भन्ने नहोस्, यसैले उहाँहरूलाई अहिले अन्तरिम प्रधानमन्त्री नबनाउने भन्दैछौँ हामी।
हजुर हजुर हजुर। हस्, धन्यवाद।
थितिको विरोधमा हाम्रो आन्दोलनको इतिहास हेरौँ त साथी हो। यहाँ कोही पनि नचिनेको अनुहारहरू आएर चाहिँ यहाँनिर हामी हलिमली गर्न खोज्ने। हर्क साम्पाङलाई बाइपास गरिएर अब यो देशमा कुनै पनि खाका कोरिने छैन।
अनि यस्तो छ नि तपाईँको आम नेपाली सच्चा नेपाली जनताहरूको भनाइ के छ भनेदेखि हर्क साम्पाङ र अप्सनमा बालेन शाह पनि छ नि, त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो समर्थन छ, हाम्रो समर्थन छ, कुलमान घिसिङ, बालेन शाह हाम्रो समर्थन छ।
बालेन र शाहलाई तपाईँले सपोर्ट गर्नु कि गर्नुहुन्न? हजुर।
तर पार्टीमा सांसद भइसकेका पार्टीमा तलब भत्ता खाइसकेका, विदेशीको करले आफ्नो पेट पालिसकेकाहरूलाई अब यसमा ल्याएर फेरि पनि यो देशलाई दुर्गन्धित बनाउने काम नगरौँ।
हजुर हजुर।
यसमा स्वच्छ छवि भएका व्यक्तिहरूलाई अगाडि बढाउँ।
यो माहौल हेर्दै गर्दाखेरि त अब कुनै व्यक्ति होइन, हामीले चोइस गरेको, जनताले चोइस गरेको भन्दा पनि अर्कै व्यक्तिले छान्न लागिराखेको अवस्था छ। अब के हुन्छ त त्यसमा?
यदि सुन्नु सुन्नु, यदि स्वच्छ छवि भएका व्यक्तिलाई अगाडि नसारेर पूर्व मन्त्री, पूर्व राष्ट्रपति, पूर्व फल्ना, पूर्व यो भन्दै अगाडि ल्याइन्छ भने जितेन बान्तावाले नेतृत्व गर्छ,
हजुर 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 हजुर
फेरि अर्को आन्दोलन,
हर्क साम्पाङ टिमको विद्रोह घोषणा गर्छौँ हामी।
पार्टीको मान्छे पस्यो भने अर्को आन्दोलन फेरि सुरु हुन्छ।
नयाँ नयाँ सोच भएको
जितेन बान्तावाले हर्क साम्पाङको नेतृत्व गरेर विद्रोहको घोषणा गर्छ।
जितेन सर,
खेलचट्टा छ यहाँ। 3 करोड नेपाली जनताको भविष्य डुबेको छ, भविष्य कोर्नुपर्ने स्थिति छ। हर्क साम्पाङलाई पटक पटक सानजलबाट हेप्ने काम गरिरहेको अवस्थामा
हजुर हजुर। एउटा प्रश्न हाम्रो सर,
तपाईँलाई एउटा प्रश्न, अन्तरिम सरकार तपाईँले कसरी बुझ्नु भएको छ?
सुन्नुहोस्, पहिला त यहाँ अहिले यो जुन किसिमको छलफल हुन गइरहेको छ नि त्यसलाई नै भाडिसकेको छ। हिजो जेनजी आन्दोलनका नेतृत्वकर्ता, सुन्नु सुन्नु, म तपाईँको उत्तर दिन्छु, सुन्नु।
होइन, मेरो प्रश्न त्यो होइन, प्रश्नको सिधा उत्तर दिनुहोस् न, प्रश्नको सिधा उत्तर दिनुहोस् न।
अहिले यो स्थितिमा तपाईँको खरो प्रश्नको जवाब दिने स्थितिमा म छैन, किनकि देशको स्थिति लथालिङ्ग भइरहेको अवस्थामा तपाईँले हर्क साम्पाङलाई, तपाईँ प्रेसबाट हो, प्रेसका साथीहरूले हर्क साम्पाङलाई बाइपास गर्नु मिल्दैन सर।
त्यसको जवाब म दिन्छु।
तपाईँहरू अब तपाईँहरू जनताको पत्रकार हुनुहोस्, जनताको पत्रकार हुनुहोस्।
जवाब
अन्तरिम सरकारको अर्थ के हो त्यो भनिदिनु न भने हो मैले।
अन्तरिम सरकारको अर्थ भनेको तत्काल हाम्रो देशमा कुनै पनि सत्ता छैन हैन, हाम्रो देश प्रधानमन्त्री विहीन छ। यस्तोमा हाम्रो देशमा धेरै सुरक्षाको जरुरी छ हैन। यो सुरक्षा कन्ट्रोल गर्नको लागि हामीले एउटा सानो समय सानो अवधिको लागि हैन एउटा प्रधानमन्त्री नियुक्ति गर्न चाहिरहेछौँ, त्यसलाई आन्तरिक सरकार भनिन्छ। यो पछि 6 महिना पछि सालभर पछि चुनाव हुन्छ, त्यसपछि जनताको मतबाट जितेर प्रधानमन्त्री आउनुहुन्छ। यो भनेको आन्तरिक सरकार हो, देशलाई कन्ट्रोल गर्ने, देशलाई सम्हाल्नको लागि आन्तरिक सरकार बनाइन्छ।
तपाईँको शुभ नाम भन्नुहोस्।
अजित कुमार केसरी।
तपाईँले को चाहनुहुन्छ अब देशमा अभिभावक अहिलेको लागि यो सरकारमा चाहिँ को छानिनुपर्छ?
एकदमै एकदमै
एकदम सेन्सिटिभ समय हो यो भनेको।
संसद विघटन गरेर एकजनालाई जिम्मा लगाएर हाम्रो पक्षको मान्छे हुनुपर्छ, उहाँलाई मियो बनाएर प्रक्रियामा हामी जानुपर्छ क्या। यो चिज रोइलो गर्न थाल्यो फेरि अर्काले झ्याप पारिदिन्छ, गर्ने के गर्ने के त्यसपछि हामी अनि झगडा गरेर बस्ने बाहिर यार, अनि के गर्ने?
चुपचाप बस्ने
अजय सर नमस्कार।
नमस्ते नमस्कार नमस्ते।
तपाईँको पोइन्ट अफ भ्यूमा आजको यो लिडिङ कसले गर्छ जस्तो लाग्छ?
सबैभन्दा पहिला मैले यहाँ आएर अलिकति कुरा बुझिरहेको छु, सिस्टम यहीँबाट जाने हो कि के हो भन्ने हुन्छ होइन। अब सिस्टम त यहीँबाट जानु पर्ला जस्तो पनि कता कता लाग्छ। अब फेरि हामी राज संस्थातर्फ त फर्किँदैनौँ होला। 2047को पक्कै संविधानलाई त मान्ने होइन, संविधान त्यसैलाई मान्ने र हुने हो भने साँच्चीकै अहिले यहाँ हामीलाई मेन कुरा मियो चाहिएको हो। अहिले यो 6 महिनाको लागि एउटा आमा चाहिएको हो ताकि सँगालेर राख्ने, त्यो एकदम निट एन्ड क्लिन जनताको पक्षमा, जेनजी ग्रुपको पक्षमा हुनु पर्यो त्यो है, त्यो कुनै पक्षमा हुनु भएन। त्यस कारणले गर्दाखेरि अब हाम्रो चाहिँ मुखैमा के छ भने हर्क साम्पाङ, बालेन शाह, कुलमान घिसिङ लगायतका पात्रहरू छ र अहिले प्रधानमन्त्री खास उहाँलाई बनाइनुपर्छ भन्ने कुरा पनि छ। र यहाँको कुरा बुझ्दै गर्दाखेरि के भयो भने उहाँले अहिले प्रधानमन्त्री पायो भने 6 महिनाको लागि मात्रै हो, त्यसपछि उहाँ कहिले पनि प्रधानमन्त्री बन्न पाउनुहुन्न। र हामीले चाहिँ त्यस्तो खालको प्रधानमन्त्री बालेनलाई खोजेको पनि होइन, हर्क साम्पाङलाई खोजेको पनि होइन। हामीले भनेको चाहिँ उहाँको कार्यकारी कमसेकम 5 वर्षको प्रधानमन्त्री हामीलाई चाहिएको हो, त्यस गर्दा स्टेबल सरकार हामीलाई चाहिएको हो। त्यस कारणले अहिले हामीले यहाँ चाहिँ उहाँहरूलाई फसाइदियो भने हामीलाई एकदम फेरि पछि त्यो प्रधानमन्त्री हामीले कहिले पनि पाएनौँ भने के गर्ने?
सर्टकटमा हामीले कुरो बुझिसक्यौँ, तर फेरि एक पक्षको कुरा के छ भने यदि जनताले चाह्यो भने अहिले 6 महिना दिएर नेक्स्ट टाइम पनि त संविधान संशोधन गरेर नेक्स्ट टाइम पनि त उहाँलाई प्रधानमन्त्रीमा उठाउन सक्छौँ भन्ने कुरो पनि छ।
हजुर। हजुर। ठिक छ, त्यो यसो गरौँ न, त्यो चाहिँ हामी यहाँ छलफल गरौँ। यो छलफल भोलि विधानमा जाँदैन होला, यहाँ सबै विवाद गरेर कागजी रूपमा गयो भने त्यो चाहिँ ओके नै हुन्छ होइन। किनभने हेर्नुहोस् न, यहाँ सुशीला कार्कीज्यूलाई चाहिँ प्रधानमन्त्री बनाइदियो भन्दाखेरि विवाद आइसकेको छ होइन, अरू अरू को को भित्र छिरिसकेका छ अरे होइन। जस्तो रवि लामिछानेको हिसाबले म अहिले तुरुन्तै राइट भन्ने मान्छे होइन। हिजो उहाँलाई प्रतिशोध पर्दाखेरि उहाँको सही छानबिन हुनुपर्छ, फोहोरमा राखेर होइन। यो भ्रष्टाचारीहरू बाहिर बसेर लडिराखेको छ, रवि लामिछाने के भित्र त्यही बोल्ने मान्छे 7 महिनादेखि मै पनि हो है, मै पनि हो है। त्यो बेलामा म रवि लामिछानेको पार्टी भएर बोलेको होइन, एउटालाई प्रतिशोध भयो भनेर मात्रै बोले हो।
हजुर
आज रवि लामिछाने भित्र छिरेको छ भने त्यो फेरि म मान्दिनँ, घोर विरोध हुनसक्छ है, किनभने उहाँ निट एन्ड क्लिन भएर आइसक्नुपर्छ
हजुर हजुर
क्लिन हुनु पर्यो, त्यसपछि त्यस पछाडि कुरा हो।
होइन। क्लिन भइसकेपछि मात्रै उहाँले दावेदार हिसाबले लिने हो, मेन कुरा है। अर्को कुरा दुर्गा प्रसाई नट मेरो तर्फबाट हुनै सक्दैन,
हजुर, not allow होइन त?
हुँदैन, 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 हुँदैन हो।
भनेपछि दुर्गा प्रसाई हुँदैन, रवि लामिछाने
हुँदैन
No, no and never, no and never.
हुँदैन तपाईँबाट होइन? बरु रवि, बालेन,
बालेन, बालेन
होइन।
सरी बालेन, हर्क, गोपी तिनजना मध्ये जो भयो नि होस्।
बालेन, हर्क, गोपी, कुलमान, अझ गोपी लास्टमा नाम आउँछ है होइन, किनभने बालेन र हर्क एकदम टप
हजुर, बालेन र हर्क मध्ये एउटा होस्।
बालेन अर्को
लाइटमा हो, टप 5मा को 2 नम्बरमा उहाँहरू
1
त्यसो भए त हामीले अघि नै
हो।
2 1 2 उहाँहरू
बुझिसक्यौँ, हर्कजी त ब्याक आइसक्यो भन्ने बाहिरै सुनिसक्यो हामीले होइन, बिहान पनि लगभग सुनिसक्यो हो।
ल भन्नुहोस्।
लगभग एकदम एकुरेट हर्कजी नै बन्नुहुन्छ क्या हो?
होइन, अब यस्तो छ, हेर्नुहोस् है, अब तपाईँलाई म के भन्छु भने साँच्चीकै 6 महिनाको लागि हर्कजीलाई प्रधानमन्त्री म चाहिँ बनाउन चाहन्न। हेर्नुहोस्, यदि त्यो भने म चाहिँ बनाउन चाहन्न, किन ती पात्रहरू, त्यो
हो, मैले पनि बुझेको कुरा चाहिँ
5 वर्ष पुरा
पात्र
त्यो हो।
गरोस् भन्ने हो नि त।
जसले यो देशले आश गरेको पात्र तिनै हो।
अन्तरिम संविधान 4 वर्ष टिक्ने,
तर अन्तरिम सरकार 4 वर्षसम्म it's okay, फेरि उहीँ हुनुपर्छ, फेरि 4 वर्षसम्म जाने भनेर विधान लेखिदिनुहोस्, उहाँलाई बनाइदिउँ ल।
हो हो, कुरो ठिक ठिक ठिक
किनभने 4 वर्षमा यो देश बनिसक्छ क्या, थाकामा आइसक्छ, कसैले केही
भनिसक्छ।
हामीलाई 6 महिनाको लागि हर्क साम्पाङ चाहिएको
गर्नु ठाउँमा आइसक्छ। त्यस कारणले म बालेन जस्तो योद्धालाई, हर्क साम्पाङ जस्तो योद्धालाई, कुलमान जस्तो योद्धालाई
होइन, काम गर्ने मान्छे पुरा कार्यकाल गरोस् के।
हजुर
6 महिनाको लागि प्रधानमन्त्री बनाएर सिद्ध्याउन चाहिँ म चाहन्न। र हामीलाई चाहिँ साँच्चीकै अहिलेलाई मियो चाहिँ कन्ट्रोभर्सीमा आउने मान्छे कोही पनि नराखोस् र हामी जस्तो जनताको पनि आवाज सुनियोस्। र हिजो जेनजी ग्रुपले जसरी गर्यो त्यसको अभिभावकको भूमिका मैले पनि निभाएको छु। हरेक दिन भिडियो हेर्दै जानुहोस्, किनभने उनलाई गोली लाग्ला, तिमी यसरी चाहिँ अलि उत्तेजित नहुनु भनेर धेरै ठाउँमा सम्झाएर हिँडेको मान्छे म पनि हुँ।
हजुर हजुर हजुर
जब मेरो छोराछोरीको उमेर 14 वर्षको बच्चा मर्यो, त्यसपछि मेरो घरको क्यान्सर लागेको बिरामी सुद्धा पनि 9 बजे हामी रातभरि रोएर 9 बजेपछि अब मरेर हिँडेको मान्छे हामी पनि हौँ। त्यस कारणले सस्तो हिसाबले कसैले पनि डिसिजन गरेर पाउँदैन है।
हजुर
र जेनजीको पनि टप लेभलको भाइहरू होला, अझ तपाईँहरूले सङ्गठन बनाउनु भनेको छ। हरेक 50 जनाको एकजना विमति राख्नेको ग्रुप लिडर आउनु, भित्र सहकार्य गर्नु। र भोलि तपाईँहरूको आह्वानमा म पनि भित्र जान्छु, त्यहाँ म पनि जान्छु, म पनि टेबलमा राख्छु कुरा, म
हजुर
जानै पर्छ, जानै पर्छ।
पनि टेबलमा कुरा राख्छु, किनभने म जान्छु, म अरू शक्तिहरूलाई छिर्न दिन्न,
बोल्ने मान्छे राम्रो कुरा थाहा भएको मान्छे जानै पर्छ के, कोसी हट्ने नै होइन।
हजुर, हस् ल, दुई शब्दको लागि धन्यवाद ल सर।
जिन्न नै सिधै। हस् हस्।
ल साथीहरू, हामीले सुनेअनुसार भित्र लगभग सकिसकेको अवस्था छ। मेयर साहब आउँदै हुनुहुन्छ, निस्किने क्रममा हुनुहुन्छ भन्ने सुनिरहेछौँ। सबैजना एक्साइटेड हुनुहुन्छ। भित्रको डिसिजन के भयो हामीलाई थाहा छैन अहिलेसम्म। मेयर साहब अहिले आउनु भएपछि थाहा हुन्छ होला। सो हेर्दै गर्नु होला, हामी खिच्नेछौँ के के छ। अब भित्र सक्यो रे होइन? भित्र सक्यो रे होइन? भित्र सक्यो रे होइन? अब भित्रको मिटिङ सक्यो रे है, अब निस्किँदै हुनुहुन्छ।
त्यसको हामी घोषणा गर्छौँ। चेन्जिङ सेप्लेन्जिङ भएको छैन, छिर्ने हाम्रो कुनै ठाउँ बाँकी छैन, फेरिको ठाउँ पनि बाँकी नहोला। कुनै 10 जना भित्र गएर।